यसो गर्नुहोस् ल, यसो गर्नु न, यसो गर्नु ल।
यसै गरिकन अर्को वृद्ध हुनुहुन्छ जङ्गी प्रसाद राई र हाम्रो माङसेबुङ वडा नम्बर 3 का वडा अध्यक्षज्यूको पिता, उहाँले पनि हाम्रो विद्यालय विकास कोषलाई रकम प्रदान गर्नुभएको छ र यो पनि ग्रहण गरिदिनु हुन र प्रमुख अतिथिज्यूको बाहुलीबाट यो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो अरू धेरै कार्यक्रम छ। करिब हामीसँग 100 जनालाई बैना मार्ने र 100 जनालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसलाई हामी क्रमबद्ध छिटो गर्नेछौँ र हामीले बोर्डमा यो ब्यानरमा नलेखेको पनि हाम्रो कार्यक्रम छ र दाताहरूलाई लगायत सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई हाम्रो चियापानको कार्यक्रम छ र चियापान कस्तो गर्ने भन्ने बारेमा निकै हाम्रो चर्चा चल्यो। हामीले के भन्यौँ भने फर्केर हाम्रो परम्परातिर फर्क्यौँ। अनि हाम्रो परम्परामा अलिकति चटनी, अलिकति सेलरोटी, कफी के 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 छ, म त्यसलाई पनि निरन्तरता दिन चाहन्छु। विद्यालय विकास कोषलाई आफ्नो बहिनीको स्मृतिमा उहाँ बित्नु भएको थियो। उहाँको नाममा आदरणीय देशबहादुर राईज्यूले हामीलाई 50,000 भन्दा बढी 50,006 रुपियाँ विद्यालय विकास कोषलाई प्रदान गर्नुभएको छ र यो म ग्रहण गरिदिनु हुन आदरणीय अरुण सरलाई म हार्दिक अनुरोध गर्दछु। अरुण सर। यसै गरिकन हामीलाई यो विद्यालय विकास कोषमा गुरुगाउँको समुदायले हामीलाई कुचोलेर 2500 रुपियाँ प्रदान गर्नुभएको छ। यो गुरुगाउँ समुदायको पनि यो ग्रहण गरिदिनु हुन म आदरणीय सर गजेन्द्र सरलाई म हार्दिक अनुरोध गर्दछु। होइन, ठिकै अलि अँध्यारो भयो, मैले नै गरेको। यसै गरिकन हाम्रो ज्येष्ठ दाता 1,06,333 रुपियाँ प्रदान गर्नुले गुनासो त पक्कै गर्नुहुन्न, किनभने उहाँ आफै अभिभावक सानो छ। यो प्रदान लिइदिनु हुन म आदरणीय प्रधानाध्यापक मदन कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ खानुहुने रहेछ, समस्या गजेन्द्र सरलाई म हार्दिक अनुरोध गर्दछु। देवकुमार योङयाङको पनि आफ्नो दाजुको लिइदिनु म अनुरोध गर्दछु। अग्निप्रसाद योङयाङ यहाँ हुनुहुन्छ जस्तो लागेको छ मलाई।
राजाले गर्नु पर्यो यस्तो सम्मान
अग्निप्रसाद योङयाङ, कविन राई, उहाँको श्रीमती आउनु भएको छ।
ताली फड्काउने हातै
कविन राई
ऊ जाँदैछ ऊ।
बोलाइदिनु सर।
राजा भयो भन्दा भन्दै
जोरमान राई उहाँ हुनुहुँदो रहेछ। जोरमान राईले पनि हामीलाई 10,000 कति रुपियाँ दिनुभएको थियो। यो छोरीहरूलाई लिइदिनु म अनुरोध गर्दछु। एकछिनमा र कमला देवी राई एकछिन, हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यू, उहाँले पनि हाम्रो विद्यालय विकास कोषलाई रकम प्रदान गर्नुभएको छ। म अलिक तलकै कर्मचारी भए पनि अध्यक्षज्यू हुनुहुन्छ, यसले अनर्थ नलाग्ला, यो पनि प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। विनय कुमार सुनुवार, गोपी मालीलाई लिइदिन म अनुरोध गर्दछु। विनय सुनुवार, रामचन्द्र राई, रामचन्द्र राई,
ताली भएन, आवाज फल्यो।
इन्द्र लिम्बुज्यू, लङ्कबहादुर राईको छोरा हुनुहुन्छ। लङ्कबहादुर राई, रत्नबहादुर राई आमा हुनुहुन्छ यहाँका। ठुला आमा रत्नबहादुर राई। सरको लगिदिनुहोस् है। एलिसा राई, यो पनि एलिसा राई, मचिन्द्र योङयाङ, योगिता, योगिता,
यहाँनिर पनि पुऱ्याइन
पेमा,
प्लेट भाइहरू उता प्लेट छैन अरे।
एकछिन
ठुलोबाट यहाँबाट हान्दै कि
यसै गरिकन जयनारायण राईज्यू, हाम्रो सबै रकमदातालाई चाहिँ हाम्रो यो बैना सम्मान छ है, त्यतिलाई बोलाइदिनुहोस् त माइज्यू। अनि सृष्टि चर्चले पनि हामीलाई रकम प्रदान गर्नुभएको छ। सृष्टि चर्चले 5556 प्रदान गर्नुभएको छ। सृष्टि चर्चको पनि प्रतिनिधिले यो लिइदिन म अनुरोध गर्दछु। यसै गरिकन लक्ष्मी लिम्बू हाम्रो विद्यार्थीले हामीलाई दिनुभएको रकम, म यो इभाङमा हुनुहुन्छ उहाँ, म अध्यक्षज्यूको कानुनी सल्लाहकार मार्फत यो पुगोस् भन्ने आशा गर्दै अनुरोध गर्दै म यो लक्ष्मी लिम्बूको उहाँलाई लिइदिन म हार्दिक अनुरोध गर्दछु। चिबुवाबाट म अहिले भने तपाईँलाई। यसै गरिकन रामप्रसाद इरिङ्गो यहाँ हुनुहुन्न, उहाँ विदेशमा हुनुहुन्छ, हाम्रो अध्यक्षज्यूको ज्वाइँ, यो पनि अध्यक्षज्यू मार्फत पुर्याइदिन म अनुरोध गर्दछु मैतराजलाई। नेत्रप्रसाद राई, उहाँले विदेश हुँदाखेरि यो रकम प्रदान गर्नु भएर हामीलाई पठाउनु भएको थियो र उहाँ हुनुहुन्न, म उहाँको श्रीमती हुनुहुन्छ नेत्रप्रसाद राईज्यूको, म यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एक यता बढौँ न,
हो, नेत्रप्रसाद राई।
तपाईँ बढिहाल्नु त्यहाँ सामान त
ल,
पेजुजी आइपुग्नुभयो, उहाँको नाम
उहाँले चाहिँ
अघि पो मैले भनिसकेँ। अनि भक्तबहादुर राई रामचन्द्रसँग आउनु भएको थियो, उहाँ मार्फत नै पुर्याउनको निम्ति म सबैलाई दुःख दिएँ। अब चाहिँ ढिलो ढिलो हुने भयो, उहाँ
ए हाम्रो भक्तै हो है।
ए भक्तबहादुर ल ल म यो गर्छु। मन सरले थपौँ कि क्या हो एउटा नि, म यसलाई व्यवस्थापन गर्दै गर्छु ल सर, यो अलिक साह्रो पो पर्ने भयो त हौ। ल म यो समय म मार्फत यो यसै गरी बलबहादुर राईलाई पनि पुर्याइदिन अनुरोध गर्दछु। माइकल राई यहाँ हुनुहुन्न, पछाडि छिमेकी हुनुहुँदछ, माइकल राईलाई पुगोस् भन्ने म चाहन्छु। यो पनि माइकल राई। यसै गरिकन आइबहादुर राई हुनुहुन्छ हाम्रो बिचमा र आइबहादुर राई पनि यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। माइकलको उहाँलाई सृष्टि चर्चले 5556 प्रदान गर्नुभएको छ। सृष्टि चर्चको प्रतिनिधिलाई यो ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरिकन कमला राई र जोरमन राई हुनुहुन्न हाम्रो बिचमा र यो पनि म ग्रहण गरिदिन कमला राई र जोरमन राई पिताजीको पनि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरिकन अग्नि प्रसाद लिम्बू, तारा राईको जयनारायण राईले अग्नि प्रसाद लिम्बू, तारा राईको जयनारायण राई मार्फत। सुनिल योङयाङ हुनुहुन्न, उहाँको मिसेस देखेको छु। रामकुमार योङयाङ झन्डै छुट्टिनु भएको छ। रामकुमार योङयाङ, रामकुमार योङयाङ। म धेरैजना योङयाङ बन्धुहरूको मैले सम्मान पत्र भेटेको छु। युवराज योङयाङ, तीर्थबहादुर योङयाङ, आशबहादुर योङयाङ, मनबहादुर योङयाङ र राजेन्द्र योङयाङ। म योङयाङ बन्धुहरूको सबै हाम्रो गजेन्द्र सर मार्फत पुगोस् भन्ने म चाहन्छु र म यो प्रधान अध्यापकज्यूलाई प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरिकन प्रमोद कुमार लिम्बू, हरिकुमार लिम्बू र बलवीर सम्बाम्फी हाम्रो बिचमा हुनुहुन्न। म आदरणीय इन्द्र सम्बाम्फी मार्फत यो पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डेभिड सर। सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई। अझै पनि सम्मानको क्रम जारी छ। सम्मान पत्रहरू हामी थुप्रै देखिरहेका छौँ। डेभिड सरले असरल्लै पारेर मिलाइराख्नु भएकै छ त्यहाँ।
उहाँलाई निकै गाह्रो पनि भइरहेको छ व्यवस्थापनमा। यतिखेर म मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु।